स्पेस अपडेटका साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको आमा पद्मा र बहिनी पुष्पाको प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट। इजरायल पुगेर गरेको अपिलको विषयमा प्रधानमन्त्रीलाई जानकारी। विपिनको रिहाईका लागि सरकारले कुनै कसर बाँकी नराखेको प्रधानमन्त्री ओलीको भनाई। शिक्षित जनशक्ति नै राष्ट्रको बृहत पुँजी भएकोले शैक्षिक उन्नयनमा राज्य र निजी क्षेत्र गम्भीर हुनुपर्ने पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। सरकार र निजी क्षेत्रको साझेदारीमा लक्ष्य हासिल गर्न सहज हुने उल्लेख गर्दै शिक्षा, स्वास्थ्य, कृषि र उद्योगको विकासबाट राष्ट्र विकास सम्भव भएको जिकिर। कानुन चोरी हुने संसदमा किन आइएछ भनेर आत्मग्लानी हुने गरेको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको टिप्पणी। आफू आन्तरिक कालदेखि नै निरन्तर संसदमा रहेको बताउँदै पछिल्लो समय किन संसदमा आइएछ भनेर आत्मग्लानी हुने गरेको भनाई। नेपाली भूमि लिपुलेखबारे भारत र चीनबीच भएको दुई देशीय सम्झौता गम्भीर र आपत्तिको कुरा भएको नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टको भनाई। चीन र भारत भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कुरा गर्ने दावी। समाजवादी गणतन्त्र भियतनामका उपराष्ट्रपति भो थी आन सुआन 3 दिने औपचारिक भ्रमणका लागि शनिबार काठमाडौँमा। उपराष्ट्रपति रामसहाय प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणामा आएकी उनलाई त्रिभुवन विमानस्थलमा परराष्ट्र मन्त्री आर्जु राणा लगायतद्वारा स्वागत। सुहान 9 गते स्वदेश फर्किने। नेपालको सहमति बिना चीन र भारतले नेपाली भूमि प्रयोग गर्न खोज्न अनुचित भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालकै भूमि भएको उल्लेख गर्दै सहमति बिना प्रयोग गर्ने प्रयत्नलाई अस्वीकार्य हुने जिकिर। सुगौली सन्धिको सीमा नै वास्तविक सीमा भएको उल्लेख। नेपाली भूमि लिपुलेखबारे भारत र चीनबीच भएको सम्झौताप्रति नेकपा माओवादी केन्द्रको आपत्ति। नेकपा माओवादी केन्द्रको उपमहासचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज गिरिराजमणि पोखरेलद्वारा विज्ञप्ति जारी गर्दै नेपालको जानकारी, संलग्नता र सहमति बिना नै लिपुलेखलाई व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने निर्णयले नेपालको सार्वभौम सत्तामाथि नाङ्गो हस्तक्षेप भएको जिकिर। 2063 सालमा भएको गौर हत्याकाण्ड प्रकरण राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दी गरेर कसैको पनि सामूहिक हत्या गर्न नपाइने नेकपा माओवादी केन्द्रको टिप्पणी। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवप्रति लक्षित गर्दै गौर हत्याकाण्डबारे निष्पक्ष स्वतन्त्र ढङ्गले न्यायिक छानबिन हुनुपर्ने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको माग। नेपालमा हुने वन्यजन्तु अपराध नियन्त्रण गर्न अमेरिकाद्वारा राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC मार्फत विभिन्न निकुञ्ज तथा मध्यवर्ती उपभोक्ता समितिलाई 20 करोड बराबरको सहयोग। NTNC मार्फत देशका 14वटा राष्ट्रिय निकुञ्ज तथा आरक्षण र 10वटा मध्यवर्ती उपभोक्ता समितिहरूलाई तालिमदेखि विभिन्न लजिस्टिक सामग्रीहरू उपलब्ध गराएको जानकारी। रोजगारीका लागि दक्षिण कोरिया जान इच्छुक नेपाली युवामध्ये 1,03,000 जनाले दिए आवेदन। 5,300 कामदार मात्र कोरिया जान पाउने। आवेदनहरूको प्रारम्भिक रुजु कार्य जारी। भाषा परीक्षा एकै दिनमा बढीमा 5 सिफ्टमा सञ्चालन गरिने र परीक्षा पास भएकोले मात्र अन्तिम रोजगारी छनौटमा प्रतिस्पर्धा गर्न पाउने। वीरगञ्जमा हैजाको संक्रमण समुदाय स्तरमा फैलिएपछि नियन्त्रणका लागि वीरगञ्ज महानगरपालिकाद्वारा अभियान सञ्चालन। 30 भन्दा बढी बिरामी र झाडापखालाले 3 जनाको मृत्यु भएपछि वीरगञ्ज महानगरमा हैजाले जनजीवन त्रसित। हैजा संक्रमण देखिएपछि स्वास्थ्यकर्मीको टोली परिचालन। 14 मेगावाट उत्पादन क्षमताको तल्लो अप्सुवा जलविद्युत परियोजनाका लागि 8 अर्ब 84 करोड रुपियाँ बराबरको लगानी स्वीकृत गर्ने लगानी बोर्डको निर्णय। बोर्डको 65औं बैठकले सङ्खुवासभाको मकालुमा आयोजना स्थल रहेको तल्लो अप्सुवा परियोजनाका लागि लगानी स्वीकृतिको निर्णय गरेको जानकारी। चालु आर्थिक वर्षको साउनमा वीरगञ्ज नाकाबाट 68 अर्ब 17 करोडको वस्तु आयात। अघिल्लो वर्ष 3 अर्ब 5 करोडमा सीमित भएको निर्यात बढेर 8 अर्ब 45 करोड पुग्यो। साउन महिनामा 18 अर्ब 44 करोड राजस्व सङ्कलन। उत्तराखण्डको चमोलीमा क्लाउड बर्स्ट हुँदा एसटीएम आवाससहित घरमा क्षति, एक युवतीको मृत्यु। एनडीआरएफ र एसडीआरएफको टोलीद्वारा उद्धार कार्य सुरु। थराली जोड्ने राजमार्ग अवरुद्ध। राजस्थानका 11 जिल्लामा वर्षाको चेतावनी जारी। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5वटा खेल हुँदै पहिलो खेलमा म्यान्चेस्टर सिटी र टोटनह्याम भिड्दै, त्यस्तै बर्नमाउथ र वुल्भ्स, बर्नली र सन्डरल्यान्ड तथा ब्रेन्टफोर्ड र एस्टन भिल्लाबीच खेल हुने। आजको अन्तिम खेलमा आर्सनल र लिड्स युनाइटेडले खेल्ने।